गाइस बोटी बोटी वाउ टाढा ओए बवाल लाग्यो क्या ट्वाक्क ल गाइस कत्रो ठुलो हो माछा पनि मरेकोमा रानीपोखरीमा यसरी। तिर। सो हेलो एभ्रिवान, नमस्ते, सबैजनालाई स्वागत छ होइन मेरो धेरै दिनपछिको भ्लगमा भन्नुपर्छ। अब अहिले चाहिँ हामी फेरि एकदम ट्रियो आज चाहिँ
माछा पऱ्यो होला त हेर्नु जान।
त्यहाँ पछाडिबाट देखेछ, यसलाई लिएर चाहिँ आज हामी चाहिँ अघि चाहिँ भर्खर हामी यसको दोस्तको ब्याङ्क पुगेर आएको, ब्याङ्कको आएको असम केटीको फोन नम्बर लिएर आएको आज यसले जे गर्ला जस्तो हो।
माछा पऱ्यो होला।
के अरे गुरु हान केटी अँ अरे अब 1 2 3 अब गइदिनु लाग्यो हामी त्यहाँ। माछा हेर्दै हो अझै पनि के हो यस्तो भनेको यार, केटाहरू माछा हेर्दै हो अझै नि यस्तो। ए बन्द पो रहेछ गाइज यार त्यहाँ पिन्ची क्याफे त आज झन्।
छैन क्या भाग्ने छैन क्या।
भुइँ सर पो रहेछ यार, हाम्रो भुइँ सर हुनुहुँदो रहेछ है। अस्ति नै त्यो भिडियो गरेको त्यो पो भएको थियो, गोल हान्तिर मलाई। हाम्रो टेन्सन भइसक्यो पिन्ची क्याफे बन्द भएको, कहाँ जाने कहाँ जाने भयो। म कालो भएर यार यहाँ केटाहरूको लागि हेर्नु न बल खाइदिएँ टिकारामको अन्तिम, हामीले त खाएर भइसक्यो कि यसले मात्र खानु बाँकी हो। यहाँ फेरि यस्तै क्यामेरा बालिदिनु पऱ्यो क्या मैले नि, फोटो त खिच्नु पऱ्यो फेरि दोस्तहरूको। धेरै दिनपछि भेटेँ है परेशलाई हामीले, स्कुल टाइममा सँगै थियो नि फेरि यो दुइटा फोहोर एकदम स्कुल टाइममा लास्ट केटीको रुम चार्दै हिँड्थ्यो है यो दुइटा, हो कि भन्दा त्यसै होइन अरे
होइन क्या चाटेर नि यस्तो सोझो नि, सोझो नि त्यो।
केटी केटीको रुम हेर्थ्यो त। म के हो यार
उता फर्क, उता फर्क, उता
फ्ल्यास नबाजिरहेको रहेछ यस्तो रहेछ कि।
उता फर्क,
म त आर्ट्स थिएँ नि त, यिनीहरू फेरि म्यानेजमेन्ट थियो। पुरा हाम्रो क्लासमा आउँथ्यो कि यो दुइटा त आमा, अझै त्यो स्पेसली त अलिकति छिरिङ भनौँ न क्या भन्दा यहाँ दाइले मार्छ होला यार भिडियो हेरेन मलाई कम त मन पऱ्यो त्यो दाइ तपाईँको बहिनीलाई अहिले। आमा एकचोटि याद छ कि छैन टिकारामलाई ढोको खोलिदेऊ न भन्ने होला, कसरी भन्ने अरे,
है
कसरी भन्दैछ नि तैँले अझै पुरा
त्यही मन पराएर
त्यस्तो कमेडी भएर कसम त्यतिखेर त यार लजाएको हेर्न हल्का मेमोरी पुरो गर्दै आएको मलाई चाहिँ don't mind Nima दाइ don't mind
फेरि गर्लफ्रेन्डले मार्ला यो के हो?
हेर्दा नि यसको गर्लफ्रेन्डले
हेर्छु कि नै
केही नि हुँदैन, don't mind भयो नि त्यो चाहिँ जस्ट मजा गर्दै आयो क्या। त्यो चाहिँ स्कुल टाइमको मेमोरी थियो हाम्रो, मतलब कलेज टाइमको, स्कुल टाइमको त होइन। अझै हामी यता रानीपोखरी आइसकेको, रानीपोखरीमा फेरि अलि टिकट लाग्ने रहेछ, मलाई पनि थाहा थिएन भनेको 20 रुपियाँ लाग्ने रहेछ हो, कसम भनेको 20 रुपियाँ लाग्ने रहेछ। के अरे के माछा फेरि यहाँ फेरि यस्तो रहेछ कि 20 रुपियाँ टिकट काट्यो भने चाहिँ माछा चाहिँ फ्रीमै मार्न पाउने रहेछ कि जस्तो लाग्यो मलाई चाहिँ। ल केटा हो, नेक्स्ट डेस्टिनेसन हाम्रो चाहिँ रानीपोखरी है। हामी अस्ति नै 20,000 तारमा पनि मारिदियो नि त, अब रानीपोखरीमा चाहिँ अभियसली मार्नुपर्छ। फिसिङ रोड खेल्न सजिलो हुने रहेछ साथी है टिकाराम, अझ लास्टै चेन्ज गरेर रहेछ हेर्नु नि रानीपोखरी कि। अब अघि हामीसँग वा रानीपोखरी अनि ओइ त्यही हो ब्याडमिन्टन हो है। ओइ परवेश ऊ त्यो हो ब्याडमिन्टनको हो, त्यो हो, भित्र जान दिन्छ अहिले, खेल्छ खेल्दैन त त्यहाँ। ऊ त्यो देखेको चाहिँ ब्याडमिन्टनको रहेछ कि है, ब्याडमिन्टन कोर्ट ऊ त्यो घर कि, म त थाहा नै थिएन भर्खर थाहा भएर। बल्छी मारिरहेछ है, माछा मारिरहेछ घर यसो हेरिदिउँ न के कस्तो हो, कति माछा मारे। साथीहरूसँग घुम्दैको फर्स्ट टाइम म टिकाराम र परवेश चाहिँ फर्स्ट टाइम आएको हो कि। बाजेले चाहिँ हाम्रो घाँस काट्नु भएको रहेछ यता। ओहो देवराज चलाउनु हुँदो रहेछ। ल बाजेले त कस्तरी हेर्नुभएको गाइज यार, मार्दै जस्तो गर्नुहुन्छ त मलाई।
म फेरि आज पाइन्टै अर्को लगाएर आएको हेर्ने, यस्तो ओर्ल्याङ ओर्ल्याङ यस्तरी तान्नु पऱ्यो कि बेल्ट नलाएको भएर अलिकति लास्टै ओर्ल्याङ ओर्ल्याङ भयो है। मान्छे अलिक मोटो छु नि त म, त्यही भएर यस्तो भयो कि। के भयो टिकाराम, दह्रो माछा मारेको क्या ताल त? भोटी कत्रो कत्रो रहेछ है। वा
यहाँ दिन्छ माछा मार्न।
यही हो
मैले त्यत्रोमा 15-20 वटा पर्ने भयो भने भइहाल्यो नि।
ठुल्ठुलो हो त गाइस, भोटी भोटी। वा टाढा पानी पनि फाल्दिनँ टिकाराम होइन भनेको है।
यहाँ खोल्दै खोलेर
बल्ल हाम्रो ब्रोले मारेर रहेछ है। टाढा खै खसालिदिउँ।
माइली मार्नु पाउँछ अरे 20 रुपियाँको टिकट।
20 रुपियाँको टिकट लगाएर यत्रो यत्रो 10वटा भोटी पऱ्यो नि त, अनि बवाल हुन्छ त हाम्रो लागि त। भोलि आइदिने हो त टिकाराम। नेक्स्ट डेस्टिनेसन यहाँ होला जस्तो है हाम्रो। खाएर पानी हो कि त्यसै पानी हो? फुई हालेर खेलाउँदैन साइड साइडमा?
भुइँ हाल्यो भने सुट तान्छ, क्या मजा लाग्यो यार।
आउने हो। फेरि उहाँ बस बोकेर आउने
छैन बल्छी
यसो
बल्छी छ कि
खाएको हो त्यो
लिएर आइज न, नभए अहिले
पानी गएर छैन यहाँ धेरै मान्छे डुब्छ, अनि फेरि त्यो त डोरी पनि डुबेन त अनि त्यत्रो। हेर्न केटाहरूले माछा मार्ला जस्तो है, हेऱ्यो पुरा। टिकारामले त घुरेर हेरेको छन्।
आउने आइदिने हो।
ओए आइदिने हो साँच्ची के?
माछा गने खा, माछा गने खा है यसले।
तर आज त शीतल त यार, आज आउनु पर्ने थियो।
गयो गएर भाटा भाट्ने दुई तिनवटा बल्छी
बल्छी त अलि यहाँ जाँदा जाँदै किनभने कता पाउँछ यता बल्छी ब्रो?
लिएर आउने।
सिधा कता यता अम्बा त्यो स्कुलतिर?
अहिले माइलीले एकछिन बल्छी मागेर खेलिदिन्छ।
यहाँबाट सिधै जाने होइन, पछि बाटो आउँछ सिधै सिधै जाने, त्यही ट्याक्क भवानी रोड
हजुर
ठाउँमै पाउँछ नि,
पुगेपछि त्यहीँ पाउँछ साइडमा रोड पर्छ।
हजुर, दोकान त बल्छी किन्ने दोकानहरू त चिनेर राख्नुपर्छ कि। अस्ति कम त टेन्सनमा घन्टी आउनु मा खोला जाने बेला
टाउन आउनु पर्छ नि,
ल बल्छी कहाँ किने कहाँ किने भएको चनाउनु जानु कहाँ चनाउनु गएर बस्छ नि त।
टाउन आउनु पर्छ नि,
साधना साधना कहाँ पाउँछ र त्यसै फेरि
जाने पाउँछ नि। त्यो साथीकोमा नि पाउँछ।
त्यो के भने आएर हेर्छ नि सिसा
कता साखी पुग्ने कता र?
त्यो पहिला कपडा पसल
ए त्यो धोतीको के खाइआयो खाएकै जस्तो लाग्ने यस्तो हेर्दा त। एउटा पारेको त भिडियोमा देखाइदिउँ भने कि यार,
होइन, तल टाँगेको
तल गयो कि
फुई हालेर खेला भए पनि हुन्थ्यो नि।
यत्रो पर्ने कि
कत्रो
फुयाले लानु पर्ने हो।
छ हौ त्यहाँ माथि राखिरहेछ त
छ होला मैले माछा त हेर
होला नि।
छ होला है टन्नै माछा त।
त्यही भएर
त्यही भएर होला नपरेको होइन।
यहाँ ती मात्र हो कि मान्छे टन्नै हुन्छ माछा पानी भए?
जाल हान्दैन।
ए माछा मार्ने मान्छे
होइन टन्नै आउँछ कि के हो भनेको कि थाप्नलाई।
पहिला त आउँदै
अस्ति नै आउँदाखेरि त आउँथेन हौ, कति दिनपछि आएको यार। यस्तो हुन्छ
अस्ति अस्ति आउँथ्यो, अहिले त आउँदै छोडिसक्यो।
पानी बढेको भएर नहोला।
के बनायो
अहिले त अनि धानबारीमा अनि माउरा आखा अनि के माछा मार्न आउँथ्यो यहाँ अनि।
हिमाली तर माछा त छ हेर।
छ छ छ अलिक दिनपछि दोस्त अलिक घटेपछि आउनुपर्छ कि यहाँ,
ऊ थियो ऊ त्यो कुनामा खेल्नुपर्छ कि चुकचुके
अलिक घटेपछि आउनुपर्छ क्या।
आउने गऱ्यो
आइदिउँ,
होइन छोडिदिएँ, आउनु पर्दैन आज।
यहाँ आज होइन कि
अलिक दिनपछि आउँला क्या, अलिक घटेपछि।
घट्ने त अब त्यस्तै हो यहाँ।
घट्छ धेरैवटाको।
पल्छी लिएर आइज।
केटाहरू आउने प्लान बनाइसके, बनाइसक्यो केटा।
उठेन माछा माथि माथि पातामा उफ्रिरहेको
खै कहाँ हो, खै कहाँ छ चाहिँ गयो सेट यार।
गयोमा
अँ भनेको पानी लास्ट अटम्मै रहेछ हो।
होइन कि त्यो यो ठुल्ठुलो पाता त यो माथि माथिको त्यसमा त त भएर आयो कि भोटी
अँ टिकारामलाई फेरि माछा मार्नु भनेपछि हुरुक्कै बाउले उहाँ मासु खाइ नसक्नु मासु फ्रिजमा राखेछ होला है।
फेरि झन् माछा खाएर सकेन माछा।
छोराहरू नै हामी ओ ओए माछालाई हेर पैसा दिनुपर्छ टिकाराम त त्यो ठाउँमा ठाउँ के के भत्काइदिन्छ त्यसले त।
यसले हो, यसले हो प्रुफ यहाँ, यसले हो।
चाहिँ यहाँ टिकटक बनाउनु भएको रहेछ, अङ्कल आन्टी हुनुहुँदो रहेछ जस्तो। अलिकति डिस्टर्ब गरिदिन्छ मैले के हो, पसिनै निक्लिनु भइसक्यो यार अङ्कल त। स्टिक रहेछ, स्टिक राखेर पो गरिदिनुपर्छ क्या। मन्दिर के रहेछ, ढोक त गर्नु पऱ्यो। स्पेनले जितोस् भगवान्, स्पेनले वर्ल्ड कप है, 2 स्टार स्पेनले। रानीपोखरीमा आइसकेँ म है। अब स्पेनले जित्नुपर्छ कि है, स्पेनले रानीको लागि भने पनि स्पेनले जित्नुपर्छ, रानीको लागि भने पनि स्पेनले जित्नुपर्छ वर्ल्ड कप गाइज।
नला रहेछ
अनि टिकाराम स्पेनले जित्ने हो कि होइन त वर्ल्ड कप? रानीपोखरीमा आएपछि नि सिङ्गुराको बच्चा त्यहाँ त लड्सप हुन्छ नि टिकाराम यार, कस्तो भनेको।
दुइटा
राति बरु राति भित्र छिर्नु दिन्न होला है राति त्यहाँ है, नत्र त बवाल सिङ्गुरा भेट्छ त त्यहाँ त। टिकारामले त फेरि माछा मार्न भन्दा पनि चरा हान्नु, चरा पो बढी हान्छ त्यसले गुदेल ल्याएर। के भयो टिकाराम, यही हो है माकुराले मुतेको त्यो माछा फोहोरी भएर हो कि।
होइन, यो कहाँको कहाँको थियो?
ल गाइज है त
माथि आमामा
उही चरा हेर्न
हाम्रो चाहिँ यही हो रानीपोखरी गाइज त बवाल छ, बवाल देखेछ है रानीपोखरी त कसम।
बच्चा हो क्या त्यो?
त्यो तिनवटा बच्चा
ऊ त्यहाँ हेर्न सिङ्गुरा के सिङ्गुरा,
उड्छ त्यो।
सिङ्गुरा सिङ्गुरा गाइज हेर्न के पात्ता पात्तामा हो सिङ्गुरा नि, कस्तो सिङ्गुरा हो है।
उड्छ कि उड्दैन यो?
उड्छ उड्छ हल्का हल्का उड्छ कि।
त्यो बच्चा नि
खै टिकाराम ओए दुइटा अलि यता आइज न, थम्बनेल बनाइदिउँ न एउटा। ओए परवेश अलि यता आइज न, टिकाराम ल टिकाराम यहाँ आइज न ओए उभिन।
कहाँ हो नि?
यस्तो छ क्या यिनीहरूको थम्बनेल बनाउनु लागि यार मैले यस्तो गर्नु अलिक देख्यो थम्बनेल कसरी बनाउँछु भने यिनीहरूलाई राखेर हो कि। अब हेरौँ न, अब अहिले हामी रानीपोखरीमा आइसक्यौँ नि त। अब रानीपोखरीमा यस्तो छ कि अब राजा आइसक्यो, तर मैले यहाँ रानी एउटा पनि भेटिनँ है। फेरि रानी मैले देख्दै देखिनँ यहाँ, सब राजै राजा हुने रहेछ यहाँ। रानीपोखरीमा त रानी हुनु पऱ्यो नि यार, खै रानी नै देख्दिनँ त मैले, के भएको यस्तो?
बोलेर नि
अँ टक टक
टक टक गर्छ कि भोलि त्यो
हो हो हो, दोस्तलाई थाहा क्या के चक चक गर्छ के टक टक गर्छ।
भोलि धेरै
बोटिङ हानिदिउँ न त टिकाराम, हो बोट निकालिदिउँ न त,
बिग्रेको बोट।
बिग्रेको हो।
त्यो बोटमा
तर ठाउँ चाहिँ बवाल छ कस्तो, हाम्रो ग्रिन पार्क भन्दा नि बवाल ठाउँ हो यो चाहिँ होइन। अब एरिया पनि ठुलो छ नि त, त्यही भएर बवाल भने ग्रिन पार्क पनि राम्रो यसो छ न त, त्यही पनि यो ठाउँ नि बवालै हो कि। रानीपोखरी पो त यार, रानीको नामबाट पो राखेको त है। अलिकति संरचना चाहिँ भएन राम्रोसँग बनाएको, त्यही भएर अलिकति बिस्तारै बिस्तारै बन्दै रहेछ यहाँ चाहिँ है। यो चाहिँ बवाल चाहिँ ठाउँ छ। ल गाइज हामी चाहिँ रानीपोखरी घुम्दैको, अब के गर्ने, वास्तवमा भने चाहिँ टिकारामको ब्याङ्क गएर आएको हामी त्यहाँ बनाउनलाई है। अब ब्याङ्कमा लास्ट लाइन बस्नुपर्ने रहेछ, अनि त्यही भएर फोन नम्बर उठाएर आएको टिकेटीको। Let's see अब बेलुकासम्म के हुन्छ। खेल्ने कुरा गाइज खेल्दै गइदिनुपर्छ कि, तर म खेल्दिनँ यार यस्तो यार, सबै गइसकेको रहेछ हेर्नु, वेस्ट अफ मनी हो कि यो भनेको। अब हेर्नु अब सदुपयोग गरेको छैन है, भाँचेर भनेर खेलिरहेको हो कस्तो आमामा यार। हाम्रो क्लासको टिचिङको लागि आएको थियो कि यहाँ केटीहरू होइन, पुरा यही खेल्दै बसिरहेको थियो कि यहाँ प्रायः चाहिँ तिनीहरू चाहिँ ब्याचलर टाइममा टिचिङको लागि आएको थियो कि यहाँ। अमर मावि है के स्कुलमा यहाँ
मैले
टिचिङ गर्दाखेरिको
फुटबल
फुटबल
यहाँ पनि आएको छ मैले हेर्नु।
यही हो, कहाँ भित्र छिर्नै मिल्दैन है गाई, न त यही हो रे के अरे हाम्रो खेल्ने ठाउँ।
मैले अर्को फुटबल चाहिँ यहाँ
अँ भनेको यार वर्ल्ड कपको फुटबल मैले भेटेँ गाइज, मेसीले हानेको त्यो अस्ति नै त्यो के अरे उसमा
मेसीले हानेको मिस
पेनाल्टी हान्दाखेरि यता
पेनाल्टी हान्दाखेरि उछिटेको बल त यता पो रहेछ, मेसीले पेनाल्टी हान्दाखेरि उछिटेको बल है यता रहेछ है गाइज। ल अब यस्तरी नै उछुटाउँछ कि अब फेरि एकचोटि पेनाल्टी पऱ्यो भने चाहिँ, तर मेसीले चाहिँ होइन है, फेरि यसरी उछिटेर गइसक्यो रोनाल्डो त होइन।
भन न कस्तो
तर रोनाल्डोको यार थियो यो वर्ल्ड कप जर्नी नै राम्रो भएन यार, अरू सब जर्नी राम्रो है, वर्ल्ड कप जर्नी चाहिँ राम्रो भएन कि रोनाल्डोको।
यसले काउन्टर गर्ने हो कि होइन?
मेसीको त फेरि बवालै भयो गाइज, बवालै भयो।
त्यो त्यसले गोल हान्छ होइन, गोल उता बन्छ।
यहाँ दुइटा जित्ला जस्तो छ तर जित्दैन मेसीले।
अब त्यसको नि एकै बाँकी छ, मेसीको नि एकै।
स्पेन मेरो फेभरेट टिम छ नि स्पेन। हात्ती गाइज, हात्ती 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 मेरो साथी, बवाल छ त हात्ती। के हो परवेश, रङ कहिले हाल्ने हो?
खोइ गुन्जानगरको भन्दा राम्रो है
कसम तर गुन्जनरको भन्दा चाहिँ बवाल हात्ती है यो चाहिँ, कलर नहालेर मात्र हो है, कलर उक्रिसकेको छ नत्र त गुन्जनरको हात्ती भन्दा चाहिँ बवाल हो कसम, दामी छ हात्ती चाहिँ।
सेम सेम छ है।
अलिकति भनौँ न अहिलेको बजेट यहीँ पारेको भने क्या अरे होइन, राम्रो बनाउला नि अब, रङसङ हाल्ला, पेन्ट सेन्ट हाल्ला, अलिकति जोडी नै हुनुपर्छ क्या, राजा त भयो रानी पनि राख्नु पऱ्यो नि त त्यहाँ।
हड्डी सड्डीदेखि लिएर सब बनाइदिएको त
अनि के के हो
होइन, अनि यतिको पो ठिक देखाएको त जङ्गलबाट जस्तो होइन र?
अब
होइन गर रङ हल्का हल्का उडेको रहेछ अन्त कि
जङ्गली हात्ती हो, हो जङ्गली हात्ती नै होला। जाउँ जाउँ।
फलामको हो क्या?
होइन
तारा नि हेर्न सही।
अरे गाईको बच्चा, अरे गाईको बच्चा छैन त्यहाँ, सफा गर्दै रहेछ। टेनिस खेल्ने ठाउँ, टेबल टेनिस।
जतिहरूले चाहिँ बस्ने मान्छेले बस्ने ठाउँ
अब यस्तो छ कि अब यो टेबल टेनिस छ होइन, के के यो व्यायामको चिजहरू छ।
ऊ भोटि स्वाक स्वाक गरेर त्यो त्यतातिर खेल्ने रे यो छेउछेउमा होइन,
अब यो चाहिँ अलिकति वेस्ट अफ मनी भएको जस्तो लागिरहेको छ यहाँ। अब यो युजै भएन है यो, यिनीहरू यहाँ कोही आएर खेल्छ होला, युज गरेको भए दामी देखिन्थ्यो है।
यो छेउछेउमा बस्ने
यस्तो गर्मी त यार कोही आउँदैन होला यार यहाँ त है घुम्न। ठिकै होइन, सानो खालको नि हुन्छ, त्यो ठुलो खालको धेरै गर्ने कामै छैन। हेर्ने यहाँ सिङ्गुरा फेरि हाम्रो कति नजिक है क्या हिँड्ने खानेको सिङ्गुरा यहाँ गाई झन् लट्सप हो सिङ्गुरा नि।
उयो त्यो त 19
यता डुब्दैन कि
समात्न सक्छ होला यार।
डुब्दैन फेरि खतरा त
केटाहरूलाई फेरि माछा यहाँ चरा हान्नु र माछा मार्नुको चिन्ता हानेको पार्कको
जालमा
कत्रो कत्रो माछा
जाम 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 ठिक्क हुन्छ कि अलिकति पानी भेट्यो भने हल्का बवाल हुन्छ केटाले, धमाका मार्छ धमाका।
चिसो पानी परिहाल्छ
टाढा टाढा टाढा।
हेर्दा माथि यस्तो त माछा नि रहेछ त यार।
के अरे टिकेर खुसी हेर्न आमा, फर्स्ट टाइम देखेछ नि त यिनीहरूले यहाँ हेर्ने कत्रो ठुलो हो माछा पनि मरेकोमा रानीपोखरीमा यस्तरी घामले गर्दा यार। यो त सौरी हो है,
सरी होइन,
राजालाई तडपेर मरेको
के हो त यो? र सौरी होइन र
धेरैवटा सरी कहाँ कति माछा
के हुन्छ र? कतले माछा हो?
छिद्र
जिम देखायो क्या ढुङ्गा हान्त है, जिम्दैछ होला टिकेर
मरिसक्यो नि।
खत लौरेको हात नि।
हान्न म चाहिँ ठुलै ढुङ्गा यत्रो इट्टै उगाएर हान्न।
न
वे
ओए बवाल लाग्यो क्या, ट्वाक्क लगाइ गइदिनु पऱ्यो। यत्रो यत्रो माछा पनि रहेछ यहाँ। अनि अब फिक्स अब 3-4 दिनपछि आउँछौँ हामी यहाँ।
ल ल फिक्स आउने ल।
अब यसले 4-5वटा भाटा लिएर केटाहरूलाई उठाएर बाबाले माछा मारिन्छ ल।
अघिसम्म धुरमुर धुरमुर भयो।
अब त फिक्स भयो ल, अब यत्रो माछा देखेपछि म फिक्स भयो यहाँ दह्रो माछा मार्छ भनेर।
यत्रो माछा देख्छु मैले हो,
अब यो चाहिँ हाम्रो डुङ्गा भइहाल्यो क्या अरे होइन। यहाँ चाहिँ हाम्रो कछुवा हो यो, साँच्चीकै हो?
कत्रो माछा रहेछ कसो त हो
हरायो।
म त कन्फ्युज भयो यार, म त आफै दङ्ग पर्छु यार, यो के हो कि यार।
होइन, कछुवा नै होइन,
त नि।
कछुवा त कछुवै हो, कस्तो खालको कछुवा रहेछ र।
यस्तो हुन्छ र कछुवा पनि।
ओए बुद्ध त के माछा चाहिँ त्यो ऊ भएको त हाम्रो बुद्धको त त्यो आँखा होइन कि अलिकति टाउको अलिकति निचिक्क गरेको जस्तो लाग्यो कि मलाई चाहिँ
गाँजा खाएर बसेँ मैले हेर्न आँखा।
आँखा होइन। तर बुद्धको त यस्तै हुने रहेछ कि, त्यो गाजीपुरको नि यस्तै छ कि ठ्याक्कै ज्याप भए जस्तो कि। यहाँ पनि यस्तै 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 खालको रहेछ, तर राम्रो है यहाँ चाहिँ अलिक सानो रहेछ, ठिक्क चिटी च्याट्ट परेको। यहाँ दिदी हुनु रहेछ है। यता चाहिँ बाल बाल मूर्ति छ हो अझै नि। यता हेर्नु, यता नि कलै गला ढुङ्गाको गेट। माछा मार्नेको चिन्ता कस्तो मेला त चाहिँ हेर्दैन, बल्छ चाहिँ हेर्दैनौँ गाइज। अब चाहिँ हामी चल्दिन लागेको घरतिर है। ए अब 1 2 3 फेरि 3 इडियटै हो, घरतिर चल्दिन लागेको। हवस् त धन्यवाद है हेरिदिनु भएकोमा। अब परेसरी अलिक हाँसिरहेको छ कि यसले पनि भ्लग गर्न सिक्दैछ अरे है, यसलाई पनि साथ र सपोर्ट गर्नु होला। बनाएछ भने म अभियसली भनिदिनु ल। हवस् धन्यवाद।